नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। नयाँ वर्षको अवसरमा देशभरका पर्यटकीय स्थल भरिभराउ। कोरोनाका कारण 2 वर्ष घरमै बसेका आन्तरिक पर्यटक यसपटक भने घुमघाममा। सुख र सुविधाको खोजीमा गाउँबाट सहर बजारमा बसाइँ सर्ने क्रम तीव्र। मकवानपुरको भीमफेदी गाउँ रित्तिँदै दाङको बसेरीमा आधारभूत सेवा पनि पुगेन। भूकम्पपछि सिन्धुपाल्चोकमा मात्रै 28वटा एकीकृत नमुना बस्ती निर्माण। बस्तीभित्र पशुपन्छी पाल्न नपाउँदा आय स्रोतमा असर पुगेको गुनासो। र उदयपुरको त्रियुगामा 120 मेगावाट बिजुली निकाल्नेदेखि हिल सिटी निर्माणसम्मका महत्वाकांक्षी योजना सुरु नै भएन। फोहोर व्यवस्थापनमा समेत असफल। अब न्युज विस्तारमा। नयाँ वर्षका अवसरमा देशभरका पर्यटकीय स्थल भरिभराउ छन्। कोरोनाका कारण 2 वर्षसम्म घरमै थुनिएका आन्तरिक पर्यटक यसपटक निष्फिक्री घुमफिरमा निस्किएका हुन्। इलामको श्रीअन्तु, सङ्खुवासभाको तिनजुरे, मिल्के जलजले लगायत पर्यटकीय नगरी पोखरामा पर्यटकीय चहल पहल बढेको छ। इलामको श्रीअन्तुबाट सूर्योदयको दृश्य हेर्न बिहान झिसमिसेमै ठूलो संख्यामा पर्यटक पुगेका छन्। खराब मौसमका कारण सूर्योदय अवलोकन गर्न नपाएका उनीहरू त्यहाँको शान्त र शीतल वातावरणमा रमाएर फर्किएका छन्। त्यस्तै गुराँसको राजधानी भनेर चिनिने तिनजुरे, मिल्के जलजले क्षेत्रमा पनि ठूलो संख्यामा पर्यटक पुगेका छन्। 2 वर्षपछि पर्यटक खुलेर गुराँससँग रमाएका छन्। नयाँ वर्ष मनाउन पर्यटकीय नगरी पोखरामा पनि ठूलो मात्रामा आन्तरिक तथा बाह्य पर्यटक पुगेका छन्। पोखराको लेकसाइड, सरङकोट लगायत क्षेत्रमा पर्यटकको घुइँचो लागेको छ। यसबाहेक देशभरका धार्मिक पर्यटकीय क्षेत्रको दर्शन तथा अवलोकनका लागि आन्तरिक पर्यटक बिहानै पुगेका थिए। झापाका आदिवासी समुदायले मनाउने सिरुवा पर्व आज सुरु भएको छ। नयाँ वर्षको पहिलो दिनदेखि 3 दिनसम्म मनाइने सिरुवा पर्व झापा, मोरङ, सुनसरीका राजवंशी सहित आदिवासी समुदायले मनाउँछन्। कोच समुदायभित्रका ताजपुरिया, गनगाई, धिमाल, माझी लगायतका समुदायले पनि यो पर्व महत्वका साथ मनाउने गर्छन्।
यो हाम्रो कोच राजवंशी समुदायले मनाउने यो नयाँ वर्षको उपलक्ष्यमा मनाउने यो सिरुवा पर्व हो। यो 3 दिन मनाइन्छ। वैशाख, नयाँ सालको वैशाख 1 गते र 2 गते र 3 गते। 1 गते हामीले पानीले चाहिँ ठुलाबडाको खुट्टामा चरणमा धोएर उहाँहरूको आशीर्वाद लिएर गर्छौँ र साथीभाइहरूले चाहिँ पानी छेपाछेप गरेर मनाउने यो प्रकृतिसँग जोडेको हुनाले यसले चाहिँ हाम्रो जीवनभरि वर्षभरि चाहिँ यसले चाहिँ हामीले मनमा शान्ति छान्छ एउटा।
सिरुवाको अर्थ होली या लेपन भन्ने हुन्छ। वर्षको सुरुमा मनाइने सबैभन्दा पहिलो र ठूलो पर्व नै सिरुवा भएकाले कोच आदिवासी समुदायमा यसको बढी महत्व छ। 3 दिनसम्म मनाइने यस पर्वको पहिलो दिन विश्व अर्थात् जल सिरुवा, दोस्रो दिन हिलो सिरुवा र तेस्रो दिनमा रङ सिरुवा खेल्ने गरिन्छ। नयाँ वर्षमा दुःख पीडा, नकारात्मक सोच नदोहोरियोस् भनेर छरछिमेक, इष्टमित्र र परिवारजनबीच एक आपसमा जल अर्थात् पानी छापेर प्रतीकात्मक रूपमा वरुण देवको पूजा गर्ने गरिन्छ। मध्य प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले अध्यादेश मार्फत प्रहरी भर्ना गर्ने बताएका छन्। आज जनकपुर धाममा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा मन्त्री शाहले अध्यादेश मार्फत प्रहरी भर्ना गर्ने बताएका हुन्। केन्द्र सरकारले प्रहरी समायोजनमा तदारुकता नदेखाएकाले अध्यादेश मार्फत प्रहरी भर्ना प्रक्रिया अघि बढाउने उनको भनाइ छ।
अगर संघ सरकार ये आचार संहिता अभी लागला होला के चलते विषय में प्रवेश करे में न मिलते, लेकिन अगर जे एक भीतर में वैशाख 30 गते तक ला अगर संघ सरकार प्रहरी समायोजन न करै छी तऽ हमसब एकटा अंतरिम जैसे अपने के प्रदेश प्रहरी अपने के एकटा हमसब विधेयक ला रहल, सॉरी विधेयक या तऽ अध्यादेश ला के, विधेयक माने हाउस में ले गेला के बाद में लंबा होते, तो अध्यादेश ला के भी हम चाह रहल छी भर्ना प्रक्रिया अगाडि बढ़ाए।
मन्त्री शाहले वैशाख 30 गतेसम्म संघीय प्रहरी ऐन ल्याएर प्रहरी समायोजन गर्न संघीय सरकारलाई चेतावनी सहित अल्टिमेटम समेत दिएका छन्।
पछिल्लो समय गाउँबाट सहरबजारमा बसाइँ सर्ने क्रम बढेको छ। केही जागिर र व्यवसायको सिलसिलामा तथा केहीको गाउँमा आर्थिक स्थिति बलियो बनेपछि बालबालिकाको पढाइ र सुख सुविधाका लागि परिवारसहित सहर झर्ने क्रम उच्च बनेको हो। गाउँमा मानिस नभएपछि खेतबारी बाँझो छ। मकवानपुरको भीमफेदी गाउँपालिका सुपिङका गाउँवासी आफ्नो घरमा ताला लगाएर हेटौँडा लगायत सहरमा बस्न थालेका छन्। गाउँ दिनदिनै रित्तो हुने क्रम बढिरहेको छ।
मकवानपुरको यो भीमफेदी गाउँपालिका वडा नम्बर 5 को सुपिङ भन्ने गाउँका धेरै घरहरू यति बेला ताला लगाइएका छन्। यो घरका मानिस पनि रोजगार र उचित शिक्षा दीक्षा आफ्ना बालबालिकालाई दिनका लागि गाउँबाट सहर पसिसकेका छन्। अनि यो गाउँमा धेरैवटा घरहरू त तालै लगाएर चाहिँ सहर पस्याएर छन्, घरमा चाहिँ सबै कुरो ढोकै बन्द गरेर किन यस्तो भएको यो गाउँमा?
खै अब किन भन्नु, अब पुगेर कमाएर होलान् नि, अब सुखा ठाँगा होलान्, के भन्ने अब।
किन छोडे जस्तो लाग्छ?
अब किन छोडे, सुख खोजे।
सर्वप्रथम त नेपालको परिप्रेक्ष्यमा विकासहरू सहर केन्द्रित हुने, सुविधाहरू सहर केन्द्रित हुने, जसका कारण रोजगार, सुविधा, सेवा, सहयोग गाउँमा अलि सहरका दाँजोमा कुण्ठित हुने हुँदा गाउँका मान्छेहरू सहर केन्द्रित हुन्छन्।
खानेपानीको सुविधाका लागि गाउँमा धाराको व्यवस्था गरिएको छ, तर यति बेला यो धारामा पानी भर्न आउने मान्छे पनि छैनन्। अर्थात् यो धाराको नजिकै रहेका घरहरू यति बेला खाली छन्। यो गाउँका त धेरै मानिसहरू त सहर पसिसकेछन्, कतिवटा घरमा त ताला लगाएर छ, होइन?
पसे ताला लगाए कोही घरमा, कोही घरमा कोहीले दुईतिर गरिरहेको पनि छन्, यस्तै छ। बिहा अलि दुःख भयो, पाखो भित्रो सहरमा भए अलि सुखले खाउँ, राम्रै गरौँ भन्ने हिसाबले नि गएका होलान्।
कमाइ यसो जागिर हुनेले त अलिअलि कमाइ गरे, कमाइ गरेपछि यसले कहाँ किन बस्नु भने गए, त्यही भएको त्यही हो।
छन चाहिँ यो ठाउँ छोडेका छैनन्, यता पनि खेतीपाती गरिरहेका छन् कतिपयले। अनि अब सहरतिर घर घडेरी लिएर घर बनाएर अथवा जग्गा किनेर उतैतिर बसेका पनि छन् र अनि अब कतिपयले चाहिँ जग्गा नै बाँझो राखेका पनि छन्।
जहाँसम्म हाम्रो तथ्याङ्कले ओडाको चाहिँ यो घटना दर्ता हेर्दाखेरि यो आर्थिक वर्षभरिमा जम्मा 8 घर माइग्रेट भएको देखिन्छ। जो मान्छेहरू आज हेटौँडामा बसिराख्नु भएको छ सबैको तथ्याङ्क हेर्नुहुन्छ भने उहाँहरूको सोसियो इकोनोमिक स्ट्याटस अलिक बढी भएकै मान्छेहरू हेटौँडामा हुनुहुन्छ। किनभने उहाँहरू कोही जागिरे हुनुहुन्छ, कोही चाहिँ अन्य हिसाबले व्यावसायिक हिसाबले, कोही चाहिँ युरोप अमेरिकामा हुनुहुन्छ। उहाँहरूले चाहिँ नि अब यहाँ चाहिँ ज्येष्ठ बाआमा मात्रै हुनुहुन्छ, उहाँहरूलाई हेटौँडामा घर बनाएर राखिदिएको छ छोराहरूले। अब उहाँहरूलाई अनि मैले यहाँ गाउँपालिकाको तर्फबाट यहाँ बसौँ भन्न त सकिँदैन।
यस गाउँका मानिसहरू सहर केन्द्रित हुँदै गएका छन् र गाउँका यी यस्ता जमिनहरू, कृषियोग्य भूमिहरू बाँझो हुँदै गएका छन्। क्यामेरामा सुजन पुडासैनीका साथ देवराज पन्त, ग्यालेक्सी 4K Makwanpur.
शिक्षा, स्वास्थ्य र रोजगारीको अवसर मात्र होइन, बिजुली बत्ती र सञ्चार सुविधा पनि मानिसका आधारभूत आवश्यकता हुन्। तर दाङमा सिंगो गाउँ नै यी र यस्ता सुविधाबाट वञ्चित छ। दाङको बसेरी गाउँ मानव सभ्यताको यो युगमा पनि सामान्य सुविधाका लागि तडपिरहेको छ।
वरिपरि अग्ला पहाड र घना जंगलको बीचमा छ बसेरी गाउँ। यो गाउँमा मानव बस्ती बसेको वर्षौं बितिसकेको छ। सुगम मानिएको घोराही उपमहानगरपालिकाभित्र रहेको यो दुर्गम अनि अनकन्टार बस्तीमा अहिलेसम्म सञ्चार सुविधा छैन। एक कल फोन गर्न पैदल हिँडेर अग्लो डाँडामा पुग्नुपर्छ। यहाँका जनताका लागि शिक्षा, स्वास्थ्य, सडक, बिजुली बत्ती लगायतका सुविधा एकादेशको कथा जस्तै हो।
खाँचो भनेको हामीलाई यहाँ एउटा बिजुली चाहियो उज्यालोको लागि, अनि यातायातको लागि एउटा अब गाडी त्यति लगाएर त छैन यहाँ काम, तर एउटा गाडी लगाए पनि आउन जानलाई हप्तामा एकपटक भए पनि सुविधा हुन्थ्यो।
बल्ल तल्ल गाउँमा खानेपानी पुगेको छ। बसेरी खोलाको पानी पिउन बाध्य स्थानीय बिहान साँझ घर छेउको धारामा पानी आउँदा निकै खुसी छन्। स्थानीय जनप्रतिनिधि आएपछि बसेरी गाउँमा मुस्किलले सडकको ट्र्याक खुलेको छ। आवश्यकता पर्दा गाउँसम्म गाडी आउन सक्ने अवस्थामा मात्र पनि यहाँका स्थानीय खुसी छन् र यसैलाई उनीहरू विकास सम्झिन्छन्।
यसमा त अब चाहिँ अझै सजिलो त हाम्रो चाहिँ स्कुल अझै चाहिँ क्लास बढाइदिँदा राम्रो हुन्थ्यो, अनि चाहिँ बाटो हेरिदिँदा राम्रो हुन्थ्यो।
र चाहिँ बिजुली पनि दिएपछि राम्रो हुन्थ्यो। अब समस्या भने तिनी तिनी छन्।
पहाडी भूगोल भएकाले बस्ती बाक्लो छैन, घरहरू छरिएर बनेका छन्। यहाँको मुख्य आम्दानीको स्रोत भनेको पशुपालन र खेतीपाती हो। आकाशबाट पानी नपरे हिउँदमा खेती लाग्दैन। जङ्गली जनावरका कारण उत्पादन भए जति खाद्यान्न घरमा भित्र्याउन पाउँदैनन्। पशुपालनमा पनि समस्या छ। आकाशे पानीको भर पर्नुपर्ने कृषिबाट 6 महिना मात्र खान पुग्छ। बाँकी समय रोजगारीका लागि सदरमुकाम वा अन्यत्र जानुपर्ने बाध्यता छ। तर यो क्षेत्रका जनताले भोट हालेर जिताएका जनप्रतिनिधि कति नहच्किकन जनताको दुःखमा सँगै रहेको र उनीहरूको गाउँको विकासमा लागि परेको बताउँछन्।
धेरै परिवर्तन भएको छ। स्वयं अहिले हामीले अनुभव पनि गऱ्यौँ, खानेपानीको समस्या विकराल रूपमा थियो। तपाईँको चाहिँ तल चाहिँ 100-200 मिटर तल चाहिँ खोलामा गएर पानी त्यो बालुवा खोर्सेर पानी ल्याएर खाने अवस्था थियो। अनि बाटोको सन्दर्भमा भन्दाखेरि सदरमुकाम जानलाई अथवा वडा कार्यालय सेवा कार्यालय सेवा लिनको लागि चाहिँ 2.5-3 घन्टा करिब 3 घन्टा हिँडेर जानुपर्ने अवस्था थियो। अहिले कम्तीमा पनि मोटरसाइकल आउने, के अरे ट्र्याक्टर आउने, हल्का सवारी साधनहरू आउने, टेम्पो आउने अवस्था चाहिँ अहिले हामीले सिर्जना गरेको अवस्था छ।
माध्यमिक शिक्षा हासिल गरेका मानिस भेट्टाउन मुस्किल पर्ने बसेरी गाउँमा राज्यको ध्यान नपुगेको गुनासो स्थानीयको छ। बिजुली बत्ती, सडक, शिक्षा र स्वास्थ्य सुविधाका लागि धेरै पटक अनुनय विनय गरेका यस क्षेत्रका बासिन्दा कहिले न कहिले आफ्नो क्षेत्रको विकास हुनेमा भने आशावादी छन्। ग्यालेक्सी फोकेका लागि क्यामेरामा नारायण नेपालका साथ दाङको बसेरीबाट रोशनमान श्रेष्ठको रिपोर्ट।
2072 सालको विनाशकारी भूकम्पपछि सिन्धुपाल्चोकमा मात्रै 28वटा एकीकृत नमुना बस्ती निर्माण भएका छन्। झन्डै 300 परिवार अटाएका सुन्दर बस्तीमा जीविकोपार्जनका लागि पशुपालन गर्न भने समस्या छ। बस्तीमा घरहरूसँगै रहेकाले कुखुरा, गाई, भैँसी, बाख्रा लगायतका पशुपन्छी पाल्न समस्या भएको हो। यसले एकीकृत बस्तीवासीको दैनिक आय स्रोतमै असर पुगेको छ।
भूकम्पले घर भत्किएपछि टहरामा पुगेका धेरै सिन्धुपाल्चोकवासी नयाँ घरमा सरिसकेका छन्। धेरै परिवार आफू खुसी घर बनाएर बसे पनि केही परिवार भने एकीकृत बस्तीमा छन्। एकीकृत बस्तीका सबै परिवार एकै किसिमका घरमा बस्न पाउँदा खुसी छन्।
पानी लिनलाई चाहिँ तल पुग्नु पर्थ्यो। अब बिहान गएपछि त्यस्तै 11-12 बजीतिर आउनु पर्थ्यो पानी लिएर। धेरै गाह्रो थियो पानीको लागि चाहिँ। अहिले पनि अब बस्ती बनेर चाहिँ पानी पनि ल्यायो, बस्ती पनि बन्यो। अब दुःख गरेर एक वर्षसम्म दुःख गरेर अब बस्ती पनि बन्यो। अहिले चाहिँ धेरै खुसी छ भन्नु पर्यो।
तर सुन्दर बस्तीभित्रका बासिन्दाको आफ्नै पीडा छ। पशुपालन गरेर जीविकोपार्जन गर्नुपर्ने उनीहरू घर नजिकै गोठ बनाउन नपाउँदा समस्यामा छन्। घर एकातिर र गोठ अर्कोतिर बनाउनु पर्ने बाध्यताका कारण घर गोठमा एकैपटक समय दिन भ्याउँदैनन्। बस्तीका घर नजिक नजिक रहेकोले सोही ठाउँमा गोठ बनाउन पनि सम्भव छैन।
बसाइ र गोठले चाहिँ काम गर्नको लागि चाहिँ गाह्रै नै छ हजुर, होइन। अनि यो सरसफाइको हिसाबले चाहिँ वस्तुहरू घरमा घर पाए जाँदैन। हाम्रो भनौँ न जस्तै गोठ भएपछि बाख्रा कुखुरा होइन यताउति पाल्नुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ राम्रो छ भनौँ, टाढो भएको पनि एक हिसाबले राम्रो छ, सफा छ भनौँ।
सिन्धुपाल्चोकका अधिकांश एकीकृत बस्ती विभिन्न सरकारी तथा गैर सरकारी दाताको सहयोगमा निर्माण भएका छन्। बस्ती निर्माण गर्दा धारा, ढल, बिजुली, सडक, फुलबारी लगायतका संरचनामा विशेष ध्यान दिए पनि जीविकोपार्जनको लागि अत्यावश्यक पशुपालनको विषयमा भने ध्यान पुगेको छैन।
गोठ भनेको चिज चाहिँ एउटा हामी मान्छेसँग जोड्ने, हाम्रो जीविकोपार्जन चाहिँ एउटा कुखुरा बेचेर, एउटा बाख्रा बेचेर, एउटा भैँसीको दुध बेचेर, गाईको दुध बेचेर गर्ने भएर एउटा साँच्ची नेपाल सरकार राज्यले चाहिँ एउटा सामूहिक गोठ एउटा बनाइदिएको भए चाहिँ एउटा त्यो एउटा एक बस्तीको चाहिँ सामूहिक गोठहरू पनि ठाउँ ठाउँमा चाहिँ यसरी बनाइदियो भने एउटा त्यसरी पनि जीविकोपार्जन हुन्छ एकदम बस्तीहरूमा चाहिँ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले आवास निर्माणमा त सघाए, तर गाउँको दैनिकी जनजीवन कसरी चल्छ भन्ने विषयमा ध्यान नदिँदा परिणाम सन्तोषजनक हुन नसकेको हो। ग्यालेक्सी फोकेका लागि सिन्धुपाल्चोकबाट विजय नेपालको रिपोर्ट।
अब रिपोर्ट कार्डको पालो। आजको रिपोर्ट कार्डमा अभिमन्यु लामिछानेको सहयोगमा तयार पारिएको उदयपुरको त्रियुगा नगरपालिकाको 5 वर्षे कार्यकालको लेखाजोखा।
2074 साल वैशाख 30 गते भएको निर्वाचनमा त्रियुगा नगरपालिका प्रमुखमा नेकपा एमालेबाट बलदेव चौधरी विजयी भए। काङ्ग्रेसका बसन्त बस्नेत जम्मा 73 मतले नेतृत्व लिनबाट चुके। उपप्रमुखमा भने नेपाली काङ्ग्रेसबाट देवी चौधरी विजयी भइन्। फरक फरक दलका उम्मेद्वार नेतृत्वमा आए पनि नगरका काम कारबाहीमा उनीहरूबीच खासै बिमेल देखिएन। तथापि नगरको विकासमा जनता सन्तुष्ट हुने गरी उनीहरूले काम गर्न सकेनन्। त्यसको मूल कारण थियो अस्वाभाविक सपना देखाउनु।
जनप्रतिनिधिहरूले 5 वर्षमा जति काम गर्नुपर्ने, जति बजेट विनियोजित भएको छ, त्यो बजेटको आधा पनि काम नभएको हामीलाई चाहिँ महसुस भएको छ। र आगामी फेरि पुनः निर्वाचनमा तिनै मानिसहरू चाहिँ आफूलाई प्रतिनिधिको रूपमा स्थापित गर्छु भन्दै गर्दाखेरि हामी नागरिकहरूलाई जवाफ दिनुपर्ने आवश्यकता छ। स्वास्थ्यको क्षेत्रमा जति जटिल छ, शिक्षाको क्षेत्रमा त्यति नै जटिल छ। राज्यले गरेका लगानी जे जे ठाउँमा गरेको छ त्यसको चाहिँ अस्तव्यस्तताको चाहिँ आज हामीले देखिरहेका छौँ।
ठुलो सपना देखेर चाहिँ हामी नगरको चुनावमा एकदम भव्य र सभ्यका साथ चुनावलाई चाहिँ सम्पन्न गर्यो र आफ्नो पक्षमा विजय पनि प्राप्त गर्यो। तर अहिले हाम्रो नगर प्रमुख चाहिँ त्यसको जनताको सपनालाई चाहिँ छोडेर कहिले चाहिँ के क्यानाडाको के प्लास्टिक ल्याएर पिपल चोकदेखि सिमलटारसम्म पिच गर्ने भन्नुहुन्छ, कहिले चाहिँ एउटा रौता जस्तो पवित्र स्थलमा जानको लागि एउटा बाटोको निर्माण गर्नुको सट्टामा केबल कारको खोजी गर्नको लागि चाहिँ गइरहनु भएको छ। जनताको घरमा बिजुली नभएर जनता बिजुली अन्धकारमा बस्न बाध्य छन्। उनीहरू चाइनाको चाहिँ सोलर ल्याएर चाहिँ अब जनतालाई चाहिँ यो गर्छु त्यो गर्छु भनेर सबै झुटो सपना बाँडेर चाहिँ जनतालाई चाहिँ एकदमै भुमरामा राखिरहनु भएको छ।
हुन पनि नगर प्रमुख बलदेव चौधरीका चुनावी प्रतिबद्धता निकै महँगा थिए। 120 मेगावाट बिजुली निकाल्ने बाचा पूरा हुने खालकै थिएन। पहाडी हिल सिटी निर्माण गर्ने प्रतिबद्धता पनि अधुरै रह्यो। केबल कार पनि बनेन। बाहिरी तथा भित्री रिङ रोड निर्माण गरी नगर बस सञ्चालन गर्न पनि चौधरी असफल रहे। त्रियुगा नगरलाई स्मार्ट सिटीको रूपमा विकास गर्ने बाचा पनि पूरा भएन। नगर क्षेत्रकै सडक बर्खामा हिलामे र हिउँदमा धुलामे हुन्छन्। फोहोर व्यवस्थापन हुन सकेको छैन। नगर प्रमुख चौधरी भने अधिकांश प्रतिबद्धता पूरा भएको र केही मुख्य प्रतिबद्धता कार्यान्वयनको चरणमा रहेको बताउँछन्।
सोलरको मैले लाइसेन्स लिइसकिएको छ। अधुरो अधुरो कामहरू चाहिँ पुरा हुन चाहिँ बाँकी छ, जसलाई चाहिँ रिङ रोड अधुरो छ, सोलरको काम अधुरो छ, त्यस्तै गरेर यो केबल कार र बरुवा ड्यामको छ, त्रियुगा सभ्यता विकासको के छ भने अधुरो काम छ र यसलाई क्लिन र ग्रिनको कामहरूको चाहिँ के छ भने आधार चाहिँ बनिसकेको छ, त्यो चाहिँ अधुरो अहिले पनि लागिरहेको छ र समग्र वडामा जाने बाटोमा पिच गर्न चाहिँ त्यो पनि अधुरो रहेको छ।
नगरको मुख्य समय वडा कार्यालय तथा स्वास्थ्य चौकी निर्माण लगायतमा सकिएको छ। नगरका 16 वडामध्ये 14 वडाका कार्यालय बनेका छन्। सबै 16वटै वडामा स्वास्थ्य चौकी निर्माण भएको छ। 5 वर्षमा नगरपालिकाले 100 किलोमिटर कालोपत्रे गरेको छ भने 34 किलोमिटर ग्राभेल गरेको छ। नगरका 14 वडामा बिजुली उपलब्ध भएको छ। 32वटा साना सिँचाइ आयोजना निर्माण भएका छन्। निर्वाचनमा बलदेव चौधरीले 11,368 मत ल्याएका थिए भने प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका बसन्त बस्नेतले 11,295 मत प्राप्त गरेका थिए। उपप्रमुखमा भने नेपाली काङ्ग्रेसकी उम्मेद्वार देवी चौधरी 11,322 मत प्राप्त गरी विजयी बनेकी थिइन् भने एमालेकी गीता रेग्मीले 11,278 मत प्राप्त गरेकी थिइन्। 2074 सालको निर्वाचनमा त्रियुगा नगरपालिकामा 47,596 मतदाता थिए भने 33,714 मत खसेको थियो।
अब ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। नयाँ वर्षको अवसरमा देशभरका पर्यटकीय स्थल भरिभराउ। कोरोनाका कारण 2 वर्ष घरमै बसेका आन्तरिक पर्यटक यसपटक भने घुमघाममा। सुख र सुविधाको खोजीमा गाउँबाट सहर बजारमा बसाइँ सर्ने क्रम तीव्र। मकवानपुरको भीमफेदी गाउँ रित्तिँदै दाङको बसुरीमा आधारभूत सेवा पनि पुगेन। भूकम्पपछि सिन्धुपाल्चोकमा मात्रै 28वटा एकीकृत नमुना बस्ती निर्माण। बस्तीभित्रै पशुपन्छी पाल्न नपाउँदा आय स्रोतमा असर पुगेको गुनासो। र उदयपुरको त्रियुगामा 120 मेगावाट बिजुली निकाल्नेदेखि हिल सिटी निर्माणसम्मका महत्वाकांक्षी योजना सुरु नै भएन। फोहोर व्यवस्थापनमा समेत असफल।
ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे न्युज our लिएर आउनेछौँ। नमस्ते।
ग्यालेक्सी प्रदेश न्युज।